यो चाहिँ मेन प्रवेशद्वार हो। यो चाहिँ अफिस चाहिँ यो भयो। यो चाहिँ अफिस हो, ईटा टाइल कारखानाको अफिस चाहिँ। यो सम्पूर्ण इँटाहरू, काँचो इँटाहरू, यो चाहिँ अब लानको लागि तयार गरिएको इँटाहरू हो। जता हेऱ्यो त्यतै इँटै इँटा छ यहाँ चाहिँ। हुन त अब ईटा टाइल कारखाना हो है, ईटा नभए के हुन्छ र। यो चाहिँ प्लट भन्छ यसलाई चाहिँ, प्लट। जता हेऱ्यो त्यता इँटै इँटा देख्नुहुन्छ। यो चाहिँ मेसिनबाट डाइरेक्ट यहाँ ल्याइन्छ, अनि डाइरेक्ट यहाँ ल्याइसकिसकेपछि चाहिँ अनि यहाँ सुकाइन्छ। यहाँ सुकाइसकिसकेपछि चाहिँ अनि जब पुरा सुक्छ, अनि सुकिसकेपछि अनि मात्र यसलाई भट्टामा लिएर गइन्छ। भट्टा चाहिँ यो हो, दुईवटा भट्टाको बिचमा चाहिँ यो चिम्नी हो। यो चिम्नी चाहिँ पहिला अलि ठुलो थियो, पछि 72 सालको भूकम्पले अलिकति यसलाई थोरै भाग यसको भाँचिएको थियो। अब यहाँको चाहिँ इँटाहरू सम्पूर्ण लिएर गइसकेको छ। यो चाहिँ लिएर गएर पोल्ने कार्यक्रम भइसकेको छ। यता यता चाहिँ खाली छ। यो चाहिँ महेन्द्र सरकारको पालामा बनेको हो। चाइनिजले फर्स्ट ईटा टाइल कारखाना बनाएको हो यो ललितपुरमा। अनि त्यसपछि यसको शाखा भक्तपुरमा पनि छ अर्को। अनि यो चाहिँ नेपालको पहिलो ईटा तथा टाइल कारखाना हो र अहिले चाहिँ अलिक बन्द छ। यो एउटा मात्रै मेसिन चलेको छ। पहिला चाहिँ यो सम्पूर्ण मेसिनहरू चल्थ्यो, यहाँ मान्छे मान्छे हुन्थ्यो। पहिला चाहिँ जता हेऱ्यो त्यतै मान्छे मान्छे। यो रातो रातो देखेको चाहिँ यो चाहिँ पोलेर निकालेको इँटाहरू हो। यो चाहिँ यही भट्टामा पोलेर निकालिएको इँटाहरू हुन् यिनीहरू। यिनीहरू चाहिँ बिक्रीको लागि रेडी भइसकेका इँटाहरू हुन्। यो चाहिँ कुनै कुनै लेउ लगाइसकेको छ पानीले। यो चाहिँ पहिले निकालेर राखेको हो, बिक्री नभएका इँटाहरू स्टकमा। अनि यिनीहरू चाहिँ भर्खर निकालेको इँटाहरू हुन्। यसै गरी अहिले म भट्टामा आइपुगेको छु। यो चाहिँ भट्टा हो, यो माथि जाने भर्याङ भयो। यो चाहिँ यहाँभित्र चाहिँ इँटा छ, यहाँभित्र चाहिँ इँटा पकाइराखेको छ। यसलाई चाहिँ च्याम्बर भन्छ। अब यसै गरी म तपाईँहरूलाई इँटा, पाको इँटा, जुन पाकेको इँटा हुन्छ त्यो निकाल्ने ठाउँमा पनि लिएर जान्छु। अनि यो इँटा कसरी पोल्छ त्यो पनि म तपाईँलाई देखाउँछु। यो चाहिँ गोदाम भयो, यो चाहिँ इँटाको गोदाम, काँचो इँटा राख्ने गोदाम हो यो चाहिँ। यहाँ चाहिँ काँचो इँटा राखिन्छ। जुन अघि मैले तपाईँहरूलाई देखाएँ नि हो, त्यो इँटा चाहिँ यहाँ ल्याएर स्टोर गरिन्छ। अनि यहाँबाट जति चाहिन्छ अनि त्यो चाहिँ यहाँ भित्र लगेर राखिन्छ। यहाँ यो भित्र भूत बङ्गला जस्तै छ। यो पत्रिकाले छोपिरहेको यो चाहिँ काँचो इँटा हो। जुन अघि देखाएँ मैले काँचो इँटाहरू पाक्नको लागि लिएर, त्यो इँटा चाहिँ यहाँ ल्याएर यसरी सेटिङ गरेर राखिन्छ। अनि यतापट्टि चाहिँ इँटा निकालिन्छ। यो चाहिँ पाकेको इँटाहरू हो। यो चाहिँ पाकेको इँटा, यो चाहिँ रेडी भयो बिक्री वितरणको लागि हो, त्यसको लागि हो यो इँटाहरू चाहिँ। अनि यो चाहिँ भित्र अलि तातो छ, हुन त भट्टामा अलिअलि तातो भइहाल्छ, यो चाहिँ भइहाल्यो। र यस्तै एउटा अर्को भट्टा पनि छ, त्यो।
भट्टा हो, यो पनि भट्टै हो, तर यो चाहिँ माथिको भाग चाहिँ भूकम्पमा यही चिम्नीको आधी भाग खसेर लागेर यो चाहिँ अहिले भग्नावशेष जस्तो भएको छ। यसलाई चाहिँ मर्मत सम्भारको अति आवश्यक छ। र हिँड्दा हिँड्दै चाहिँ एउटा ईटा देखियो। अब यो ईटा चाहिँ सायद फिल्मको सुटिङको लागि बनाएको ईटा होला। यो चाहिँ स्पोनको रहेछ, सेम ईटा जस्तै रहेछ। म त फर्स्ट झुकेर यो साँच्चीकै इँटै हो क्या भन्ने ठानेको, तर यो होइन रहेछ। यो फिल्मको लागि, त्यही पाण्डव फिल्मको लागि नै ईटा बनाएको होला सायद। ए भाँच्न पनि पडाको भाँचिन्छ, भाँचेर हेर्दै यस्तो देखिन्छ ईटा यस्तो। मैले कहिले पनि देखेको थिएन यस्तो ईटा हुन्छ भनेर, तर आजै हो देखेको। यो चाहिँ सबै यो खाल्टोहरू भएको चाहिँ सबै यो माटो झिकेको हो। यो कारखानालाई जति पनि माटो चाहिन्छ त्यो माटोहरू चाहिँ यहीँबाट आफ्नै कम्पाउन्डबाट अलि झिकिरहेको छ। अनि यो कारखानामा चाहिँ कहिलेकाहीँ फिल्मको सुटिङहरू पनि हुन्छ। अनि यो चाहिँ सुटिङको लागि बनाएको हो। यहाँ चाहिँ अहिले मैले सुन्नमा आएको पाँच पाण्डव भन्ने, पाण्डव मात्रै, पाण्डव भन्ने फिल्मको सुटिङ भइरहेको छ भनेर सुनेको थिएँ। त्यसैको लागि बनाएको होला यो। यो पुरै जलाएर माथि भाग चाहिँ पुरै जलेको छ। यहाँ सुटिङ पनि बेला बेलामा हुने गर्दो रहेछ। यो ठुलै बनाएको रहेछ, जङ्गलको बिचमा, जङ्गलको छेउमा टक्क बनाएर सायद यहाँ सुटिङ सकिसकेछ। अनि आउँदा आउँदै यो चाहिँ रेलको लिक देखियो। यो चाहिँ लिक हो, रेल हिँड्ने। पहिला चाहिँ यो माटोहरू जति पनि यो माटोहरू छ, यो माटोहरू मिसिनमा लाँदाखेरि चाहिँ यो रेलबाट लगिन्थ्यो। अहिले चाहिँ रेल छैन, छन त छ तर त्यहाँ स्टोरमै यसलाई राखेको छ, अहिले त्यति चलाएको छैन। यो चाहिँ पछि थपेको मिसिनहरू हो। यो अहिले देखेको उता रातो, यो चाहिँ 4 नम्बर भनेर यसलाई चाहिँ भनिन्थ्यो। सबैभन्दा बढी इँटा निकाल्ने मिसिन चाहिँ यही थियो, तर अहिले यो पनि बन्द छ। अनि यहाँ चाहिँ अहिले भेडाहरू त्यस्तोहरू पनि चढाउन ल्याउँछन्। अहिले चाहिँ सुनसान छ कारखाना, त्यति चलपल छैन। मिसिन चलेको बेला अलिअलि चलपल हुन्छ, अरू बेला त खासै चलपल हुँदैन। यो चलपल भयो, यसबाट यो चल्यो भने यहाँको वरिपरि जस्तो धापाखेल, हरसिद्धि, सीतापाखा, सानो गाउँ, यो वरिपरिका गाउँका मान्छेहरूले रोजगारको लागि कहीँ कतै जानु पर्दैन, यहीँ नै सबैलाई हुन्थ्यो, आफ्नै घर नजिक। रेल चाहिँ यहीँभित्र छ। रेल चाहिँ अहिले प्रयोगमा नआएर यहाँभित्र राखेको छ, उयो देखिरहेको घर जस्तोमा।
अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद र कृपया यस भुक्के च्यानललाई हजुरहरूले लाइक, सेयर, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।